लेटाङ नगरपालिका 1 लाख भन्ने ठाउँमा चाहिँ हाम्रो पाथिभरा मन्दिर हुनुहुन्छ। ऊ माथि जुम गर्नु, माथि डाँडामा देखिएको चाहिँ हाम्रो पाथिभरा मन्दिर हो। अहिले चाहिँ हामी पाथिभरा मन्दिरको दर्शनको लागि हामी ऊ माथि यो डाँडामा देखिएको चाहिँ हाम्रो पाथिभरा मन्दिर छ। त्यहाँ माथि चाहिँ अहिले चाहिँ हामी मन्दिरको दर्शनको लागि हामी गइरहेछौँ। नमस्ते। अहिले चाहिँ हामी लेटाङ-१ मा अवस्थित पाथिभरा मन्दिरको हामी भ्रमणमा छौँ र हाम्रो भाकल पनि थियो। भाकल पुरा गर्नको लागि चाहिँ हामी लेटाङ नगरपालिका 1 लाख भन्ने ठाउँमा चाहिँ हाम्रो पाथिभरा मन्दिर हुनुहुन्छ। ऊ माथि जुम गर्नु, माथि डाँडामा देखिएको चाहिँ हाम्रो पाथिभरा मन्दिर हो। अहिले चाहिँ हामी पाथिभरा मन्दिरको दर्शनको लागि हामी तिनजना दाजुभाइको यात्रा भइरहेछ। अहिले चाहिँ हामी माथि गएर यहाँ झोलामा सामानहरू छ, अहिले चाहिँ हामी माथि गएर दर्शन गर्नेछौँ। तपाईँहरू पनि कोही आउनु चाहनुहुन्छ भने लाख भन्ने ठाउँमा आउनु होला है त। हाम्रो लेटाङ नगरपालिका 1 लाखमा अवस्थित छ है त हाम्रो पाथिभरा मन्दिर। सो अब चाहिँ हामी जान्छौँ है त। अहिले अलिक ढिलो ढिलो आइयो। ऊ माथि यो डाँडामा देखिएको चाहिँ हाम्रो पाथिभरा मन्दिर छ। त्यहाँ माथि चाहिँ अहिले चाहिँ हामी मन्दिरको दर्शनको लागि हामी गइरहेछौँ। हाम्रो यात्रा भइरहेछ है त। र यहाँनिर देख्न सकिन्छ, यहाँ चाहिँ कटेजहरू भन्छ यहाँ चाहिँ होइन, क्याफे जस्तै हो यो चाहिँ होइन। यहाँ देखिएको चाहिँ यो जति पनि होटलहरू छ नि, यो चाहिँ हाम्रो मन्दिर घुम्न आउनुहरूको लागि हो। र यहाँनिर चाहिँ the Willie cafe पनि छ है, the Willie cafe जस्तो लागेको थियो मलाई। यहाँनिर चाहिँ देख्न सकिन्छ हाम्रो दाजुको क्याफेहरू पनि छ है। यतातिर तपाईँहरू घुम्न आउनुहुन्छ भने एकदम रमाइलो छ है। यहाँको वातावरण एकदम शान्त सुन्दर नेचुरल वातावरणमा यहाँको चाहिँ रमाउन सकिन्छ। र मन्दिर दर्शन गर्नु आउनुहुन्छ भने चाहिँ यहीँबाट हाम्रो पुल पारिपट्टि गएर माथि देखिएको घरहरू हुँदै माथि सिधा जानुपर्ने हुन्छ है त। सो हेरौँ अब कस्तो हुन्छ, तपाईँहरूलाई पनि देखाउनेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला है त। यहाँनिर देख्न सक्नुहुन्छ कटेज, यो चाहिँ हाम्रो कटेज छ है। यति राम्रो, अहिले पहिलाभन्दा झन् राम्रो बन्दै रहेछ यहाँ चाहिँ त कटेजहरू यस्तो टक्क है, एकदम डिजाइन पनि राम्रो हान्नु भएको छ है त यतातिर चाहिँ। यो चाहिँ हाम्रो झोलुङ्गे पुल है त। यो चाहिँ हाम्रो कति सालमा भने चाहिँ 2000 कति सालमा हो मैले बिर्सेँ, यहाँ चाहिँ उल्लेखित लेखिएको छैन रहेछ। यता मासतिर चाहिँ पहिला यो बाटो यताबाट कुद्थ्यो पानी भने अहिले चाहिँ यताबाट कुद्न थालेछ। किन भन्दाखेरि यो खोलाले चाहिँ यता भित्ता भित्ता हानेर भत्काएर यताबाट खोलाहरू कुद्न थालेछ है। यहाँ माथि हामी खुब पौडी खेल्न आउँथ्यौँ माथि बाँदर भिर्निर भन्थ्यौँ पहिला।
बाँदरे भिड थियो, ठुलो भिड थियो त्यहाँनिर चाहिँ एकदम दामी पौडी थियो र माथि हाम फालिहाल्यो खेलिन्थ्यो है त। यतातिर देख्न सकिन्छ the Willy cottage, यही हो है। नेचुरल ठाउँमा नेचुरल तरिकाहरूको हाम्रो घरायसी सामानहरू प्रयोग गरेर बनाउनु भएको छ। यता पनि छ है त रेस्टुरेन्ट, यहाँ पनि बसेर खर्च गर्नलाई एकदम राम्रो ठाउँ छ। तपाईँहरूको धन भएको बुद्धि नभएकोहरू चाहिँ यता आएर बस्न सक्नुहुन्छ है त। तपाईँहरू कटेजहरू छ है, यो चाहिँ धन भएको बुद्धि नभएको आएर बस्ने ठाउँहरू है त। अब चाहिँ हामी मन्दिरको यात्रा तयार गर्दैछौँ है त। यहाँबाट चाहिँ माथि हाम्रो अब धार्मिक स्थलको यात्रा हुन्छ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा उकालो छ है त। यतातिर चाहिँ घाँस दाउरा गर्नु नजिक भएको कारणले गर्दाखेरि चाहिँ यतातिर बाख्राहरूको पालन चाहिँ धेरै राम्रो छ है। बाख्रा पालन, यतातिर सुँगुर पालन एकदम धेरै राम्रो छ। हेर्नु यस्तो राम्रो घाँसहरू छ नि त, घाँस दाउरा हुन्छ, त्यही भएर गर्दाखेरि बाख्रा पालन चाहिँ एकदम राम्रो छ। यतातिर अकबरे हेर्नु न, अकबरे पनि धेरै राम्रो फल्छ यता। यो चाहिँ अकबरेको रुखहरू है। हेर्नु त्यस्तो बोरामा बनाउनु भएको नेचुरल सामग्रीहरू प्रयोग गरेर चाहिँ यसरी बनाउनु भएको छ। यहाँनिर चाहिँ यो घरमा चाहिँ आफ्नो सुरक्षाको लागि चाहिँ यसरी कुकुरहरू पाल्नु भयो। यतातिर बाँदर चाहिँ धेरै आउँछ नि त। ओ चो चो चो। यतातिर चाहिँ आफ्नो घरको व्यक्तिगत सुरक्षाको लागि चाहिँ कुकुरहरू पाल्नु भएको छ। यतातिर केराहरू पनि एकदम राम्रो फल्छ है त। यहाँ देखेर चाहिँ हाम्रो नजिकको बजार भनेको केराबारी अनि लेटाङ है त। यहाँबाट चाहिँ केराबारी लेटाङ पुऱ्याउनुहुन्छ। तर अहिले चाहिँ यहाँनिर आउँछ आफै खरिदेहरू। जति धेरै नुहायो त्यति धेरै पसिना आउँछ। साबुन लगाएर नुहाएपछि, साबुन लगाएर नुहाउनु हुन्न क्या कहिले पनि। यहाँदेखिको यात्रा चाहिँ हाम्रो मन्दिरतर्फ अलिक कठिनाइ, अलिक उकालो छ।
अमिलो धेरै हुन्छ थाहा छ।
छैन कुन यो होइन, यो चाहिँ हाम्रो जङ्गलमा प्रशस्ति पाउँछ। यसको चाहिँ अमिलो र पानीको मात्रा अलिक बढी हुन्छ है त। हामी चाहिँ जङ्गलमा हिँड्दाखेरि यस्तो यस्तो खानेकुराहरू, नेचुरल खानेकुरा खाएर पनि सर्भाइभल गर्न सक्छौँ।
होला नहोला भनेर पनि जाँदाखेरि पिपल कहाँ यहाँ कहाँ
त्यही हो।
ल हामी चाहिँ अब आइसक्यौँ है त।
यहीँ त, यहीँ माथि, यहीँ होइन अब।
अलि माथि हो, उता पानीभित्र क्रस गर्नुभयो।
त्यो पिपललाई पूजा गर्नु भनेको होइन? कहाँ हो त नि? माथिमा पूजा गर्नुपर्छ।
ल अब चाहिँ हामी यहाँ पिपलको फेदमुनि छौँ। यहाँ पनि हामी पूजा गर्दै गर्दै जानुपर्ने हुन्छ है त। हामीले यहाँनिर पूजाको सामग्रीहरू निकाल्दैछौँ। यता लिँदा म बस्छु।
के भन्नु? ए हुन्छ।
त्यही अर्को भइरह। ल अब चाहिँ हामी मन्दिर आइपुग्यौँ। मन्दिर चाहिँ यता देख्न सकिन्छ। अब चाहिँ हामी पूजापाठतिर लाग्छौँ। उकालो धेरै छ नि त, किनकि पाथिभरा मन्दिर यस्तो माथि डाँडामै टुप्पोमा, डाँडाको टुप्पोको यस्तो सम्म ठाउँमा हुनुहुन्छ। त्यही भएर हामी चाहिँ मन्दिर आइपुग्यौँ। अब चाहिँ हामीले पूजापाठतिर लाग्छौँ र यसो हामीले देखेसम्मको भ्याएसम्मको चाहिँ हामी यो मन्दिर वरिपरिको सरसफाइ पनि गर्नेछौँ है त हामीले। ल हेर्दै गर्नु होला।
पानी पनि
कस्तो देखिन्छ पछि आएर फोटो खिच्नु। ल अघि हामी माथि गएको डाँडा चाहिँ यही माथिको मन्दिर हो, डाँडा पाथिभरा डाँडा। अहिले चाहिँ हामी फर्किसक्यौँ है त। अब चाहिँ हामी लाग्छौँ। ऊ माथि चाहिँ हाम्रो गाडी चाहिँ अहिले है त। अझ माथिबाट आउनु पर्ने हुन्छ, टाइम लाग्छ।